आगामी कार्तिकमा हुने रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लिएर देशभर चर्चा सुरु भएको छ। राजनीतिक दलहरूले कस्ता उम्मेद्वारलाई टिकट देलान् र नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको प्रभाव कस्तो पर्ला भन्ने कौतूहलता रूपन्देहीमा मात्रै होइन देशभर बढेको छ। रुपन्देही क्षेत्र नम्बर 3 दीपक बोहराको असामयिक निधनसँगै रिक्त भएको हो। यस क्षेत्रमा दीपक बोहरालाई विकास प्रेमी नेताको रूपमा चिनिने गरेको छ। यहाँ राप्रपाको सङ्गठन भन्दा पनि दीपक बोहराको व्यक्तित्वले प्रभाव पार्दै आएको छ। त्यसैले उपनिर्वाचनमा राप्रपाले विरासत जोगाउन दीपक बोहराकै परिवारबाट उम्मेद्वार उठाउने तयारी गरेको छ। व्यवसायसँगै राजनीतिमा पनि सक्रिय बोहराका कान्छा छोरा प्रज्वल बोहरालाई राप्रपाले उत्तराधिकारीको रूपमा अघि बढाउन सक्ने स्थानीय नेताहरूको बुझाइ छ। स्थानीय नेताहरूको अनुसार प्रज्वल बोहरा विगतदेखि नै बाबुलाई राजनैतिक कार्यक्रमहरूमा साथ दिँदै आएका थिए, जसले गर्दा उनलाई उम्मेद्वार बनाउँदा विरासत जोगिने विश्वास राप्रपाको पनि छ। तर प्रज्वल बोहराका साथै दीपक बोहराका जेठा छोरा गौरव बोहरा र नातिनी स्वाति थापा पनि दावेदार हुन्। बुद्ध विमानका पाइलट समेत रहेका गौरव बोहरा राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि सम्पर्कमा छन्। राप्रपाले टिकट नदिएको अवस्थामा उनी स्वतन्त्र पार्टीको समर्थनमा चुनाव लड्न सक्ने चर्चा भइरहेमा छ। यदि रूपन्देहीमा राप्रपाले दीपक बोहराका छोराहरूलाई मिलाउन सकेन भने परिवारभित्रै प्रतिस्पर्धा हुने सम्भावना पनि उत्तिकै छ। 2079 सालको निर्वाचनमा यो क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड बोहरासँग पराजित भएका थिए। अहिले उपनिर्वाचन मार्फत संसदीय राजनीतिमा फर्कने प्रयास बालकृष्ण खाँडले गरेका छन्। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालकृष्ण खाँडलाई संसदमा ल्याउनु पर्यो भन्दै सहयोग समेत मागेको बुझिएको छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटीमा रिहा भएका उनलाई उम्मेद्वार बनाउन नहुने भन्दै काङ्ग्रेसभित्रको एउटा समूहले विरोध गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिनु अघि उनलाई भावी सभापति र भावी प्रधानमन्त्रीका रूपमा समेत हेर्ने गरिएको थियो। तर अहिले भने गम्भीर अपराध गरेको आरोप लागेका व्यक्तिलाई उपचुनावको उम्मेद्वार बनाए पार्टीले हार बेहोर्नु पर्ने भन्दै काङ्ग्रेसभित्रको एउटा समूह उनलाई रोक्न सक्रिय भएको छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। विगतमा गठबन्धनका कारण यो निर्वाचन क्षेत्र छोड्दा पार्टीलाई घाटा लागेको भन्दै यसपालि एमाले आफ्नै उम्मेद्वार उठाउने तयारी गरेको हो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको ग्रीन सिग्नल पाएका खिमलाल भट्टराईले रुपन्देही क्षेत्र नम्बर 3 मा राजनीतिक गतिविधि बढाएका छन्। उता नेकपा एकीकृत समाजवादीका पार्टी महासचिव घनश्याम भूषाल पनि यो क्षेत्रबाट उम्मेदवारी दिएर संसदीय राजनीतिमा फर्कने दाउमा छन्। यसअघि रुपन्देही क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मासँग पराजित भएका घनश्याम भूषालले समाजवादी मोर्चाको समर्थनमा उपचुनाव लड्ने चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरहवा कारागारमा रहेका बेला उनले समेत यहाँ प्रभाव पार्न सक्ने देखिएको छ। रूपन्देहीमा स्वतन्त्र पार्टीले बलियो उम्मेद्वारको खोजी गरेको छ। तराई मधेस केन्द्रित दलहरूले नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरिसकेका छन्। तराई मधेस केन्द्रित दलहरूको यहाँ धेरै भोट छैन, तर गठबन्धन बनाएको अवस्थामा भने उनीहरूको उम्मेदवारीले शक्ति सन्तुलनलाई असर गर्ने देखिएको छ। यस्तै यसपालि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले पनि रूपन्देहीको उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी गृह कार्य गरेको बुझिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रभाव देशभर बढ्दो छ। यस्तोमा उनी मेयर शाहका सल्लाहकार सन्तोष गिरीले पनि उपनिर्वाचनको तयारी गरेका छन्। सकभर नयाँ र स्वतन्त्र उम्मेद्वारहरूको साझा उम्मेद्वार बनेर चुनाव लड्न खोजेका गिरीले त्यस्तो भएन भने बालेनकै समर्थनमा मात्रै पनि चुनाव लड्ने गरी गृह कार्य गरेका छन्। गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गरेर पराजित भएका सागर ढकालले रूपन्देहीमा चुनाव लड्न खोजेका छन्। यस्तै थुप्रै स्थानीय नेताहरूले पनि उपनिर्वाचनको तयारी गरेका छन्। विगतका निर्वाचनहरूले यस क्षेत्रमा काङ्ग्रेस, एमाले र राप्रपा बीच मुख्य प्रतिस्पर्धा हुन सक्ने देखाएको छ। तर यसपालि नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको जबरजस्त उदयले पुराना दलहरूलाई विरासत जोगाउन मुस्किल पर्ने देखिएको छ। यदि नयाँ राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले गठबन्धन गरेको अवस्थामा पुराना दलहरूलाई चुनौती थपिनेछ। तर उनीहरू विभाजित भयो भने चाहिँ त्यसको फाइदा काङ्ग्रेस, एमाले र राप्रपा लगायतका परम्परागत दलहरूलाई पुग्ने देखिएको छ। उपनिर्वाचनलाई मिनी मध्यावधि चुनावको रूपमा समेत हेरिने गरेको छ। त्यसैले यसपालि रूपन्देहीमा पुराना राजनैतिक दल, नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको प्रतिस्पर्धाले उपनिर्वाचन रोचक बन्ने देखिएको छ।